नमस्कार। संसारका हामीहरूलाई अर्थात् प्राणी रूपले अथवा मानिस रूपले हामीहरू जो छौँ, हामीहरू सबैको दुःख तीन प्रकारको हुन्छन्। जम्मा तीन प्रकारका दुःख हुन्छन्। यो तीन प्रकारका दुःख भन्ने भनाइ सारा शास्त्रको भनाइ हो। यो धर्मशास्त्र, ज्ञानशास्त्र सबैको भनाइ हो। अर्थात् प्राणी रूपले मानिस रूपले हामीहरू जो यहाँ संसारमा जन्म लिएका छौँ र रहिरहेका छौँ, यो रहुन्जेल हामीहरूलाई तिनवटा दुःख सधैँ रहिराखेको हुन्छ। तिनवटा दुःखमध्ये पहिलो दुःख हो आध्यात्मिक दुःख। आध्यात्मिक दुःख भनेको आफ्नो शरीर सम्बन्धी दुःख। आफ्नो शरीरलाई दुःख बिमार भयो, सन्चो भएन, अनेक दुःख आइलागेको छ यो शरीरको कारणले गर्दाखेरि। यो शरीरको कारणले जन्मेदेखि नै एउटा एउटा दुःख रहिराखेको छ। यो नमर्दासम्म रहिरहने जस्तो देखिन्छ। अब सबैभन्दा ठुलो दुःख त मर्नु रूप छँदैछ। यसरी आफ्नो शरीर सम्बन्धी दुःख, आफ्नो शरीरको कारणले जुनै प्रकारबाट पनि दुःख होस्, त्यस्तो दुःखलाई आध्यात्मिक दुःख भनेर भनेको छ। अब अर्को दुःख छ आदि भौतिक दुःख। आदि भौतिक दुःख भनेको मेरा नजिकका प्राणीहरू, म नजिकका मानिसहरू अथवा विभिन्न प्राणीहरू, जस्तो सर्प भयो, बाघ भयो, भालु भयो आदि, अर्थात् आफ्नो शरीर बाहेक जो अरू प्राणीहरू नजिकका या टाढाका जो छन् तिनीहरूबाट जो दुःख आइपर्छ, जस्तो आफ्नै मान्छेको मृत्यु आइराख्यो, मृत्यु आयो, त्यसबाट दुःख, अथवा सर्प आदिले टोक्न लाग्यो, आक्रमण गर्न लाग्यो, अथवा बाघ भालुले आक्रमण गर्न लाग्यो, यसरी विभिन्न प्राणीहरूबाट अनेक प्रकारको जो दुःखको अनुभव हुन्छ त्यसलाई आदि भौतिक दुःख भनेर भनिएको छ। भने तेस्रो दुःख के हो भन्दाखेरि आदि दैविक दुःख। आदि दैविक दुःख भनेको जस्तो धेरै पानी पर्यो, आवश्यकभन्दा धेरै पानी पर्यो, जताततै जलाम्य बाढीहरू चारैतिर, त्यो पानीले, त्यो बाढीले, ज्यादा वर्षाले दुःखै दुःख। फेरि कहिले अब खडेरी, पानी नै नपर्ने, एकदम सुक्खा, हाहाकार सुक्खा, एकदमै घामै घाम, त्यसबाट दुःख। यसै गरिकन दैवी घटना जस्तो अब मजाले बसिरहेको हुन्छ, अचानक घरै हल्लिने गरी भुइँचालो आउँछ, आफू बसेको ठाउँ उतातिर भित्तातिर लड्न पुगिया हुन्छ, त्यति ज्यादा कम्पन पृथ्वीको भूकम्पबाट। अब त्यस्तो अवसरमा मर्ने पनि ज्यादै सम्भावना हुन्छ। अब यी जो छन् यिनीहरू हुन् दैवी सम्बन्धी, दैवी सम्बन्धी आदि दैविक दुःख अथवा दैवबाट जो हामीहरूले भोग्नुपर्छ बेला बखत। अब त्यो मृत्यु आदि पनि जो छ यो पनि दैवबाटै प्राप्त हो। हुनाले दैवबाट जो विघ्न बाधाहरू आइरहेका हुन्छन् बेला बखत, त्यसबाट पाइने दुःख। यसरी यो मानिस रहँदासम्म, मानिसको जुनी रहँदासम्म अथवा प्राणीको जुनी रहँदासम्म यो तीन प्रकारको दुःख भइ नै राखेको हुन्छ। तर यस्तो तीन प्रकारको जो दुःख छ, यो तिनै प्रकारको दुःखले ज्ञानीलाई छुँदैन। यहाँ बडो राम्रो, बडो उत्साहप्रद कुरा के छ भन्दाखेरि यी तिनै प्रकारका दुःखले ज्ञानीलाई छुँदैन, अथवा तिनै प्रकारका दुःखले जसलाई कहिल्यै पनि छुन सक्दैन त्यस्ताको स्थिति हो ज्ञानीको। यसकारण हामीहरूले आफूलाई यति बेला छुट्याउन सक्छौँ, हामीहरूको स्थिति वास्तवमा ज्ञानी रूपमा रहेको रहेछ अथवा अज्ञानीको रूपमा रहिराखेको रहेछ। किनभने हामी सबैलाई त ज्ञानी हुने इच्छा छ, हामीले आफूलाई ज्ञानी पनि भन्ने गर्छौँ। वास्तवमा ज्ञानी भएर पनि ज्ञानी भन्ने गर्छौँ भने अथवा आफूलाई महान सम्झेर हामीले आफूलाई अज्ञानी मान्न तयार छैनौँ, त्यसैले हामी आफूले ज्ञानी नै भन्न चाहन्छौँ। अब हामीले छुट्याउनु पर्यो, ज्ञानी हुन हाम्रो बाँकी रहेछ कि अथवा भइसकेको रहेछ। अर्थात् तीन प्रकारको दुःखले, आध्यात्मिक दुःख, आधिभौतिक दुःख, आधिदैविक दुःख। पहिलो दुःख आफ्नो शरीर सम्बन्धीबाट कुनै प्रकारको पनि दुःख किन नहोस्, त्यसलाई आध्यात्मिक दुःख भनिन्छ भने आफ्नो शरीर बाहेक अरू शरीरहरूबाट, आफन्तहरूबाट, अडोसी पडोसीबाट, नालनाताहरूबाट अथवा अरू प्राणीहरूबाट हामीहरूलाई दुःखको अनुभव हुन्छ कि हुन्न उहाँहरूको कारणले, यसलाई आधिभौतिक दुःख भनिन्छ भने दैवी घटनाहरूबाट जो दुःख आइपर्छ त्यसलाई आधिदैविक दुःख भनेर भनिन्छ। यो तिनै प्रकारका दुःख ज्ञानीलाई हुँदैन। ज्ञानी भनेको ज्ञान गर्नु भइसकेका। अब यो ज्ञानीको स्थिति कस्तो हुन्छ भन्ने सन्दर्भमा अब यो भनाइको मुख्य आधार हो अहिले गीताको 2 अध्यायको 56 श्लोकको आधारमा। त्यहाँ ज्ञानीको लक्षण ती श्लोकमा, त्यो श्लोकमा वर्णन गरिएको छ। अर्थात् यस्तो मानिस जसलाई दुःख आइपर्दा कुनै दिक्क हुँदैन र सुख आइपर्दाखेरि आशाहरू खडा हुँदैनन्, किनभने आशाहरूले त वास्तवमा बाँध्ने काम गर्छ। त्यसैले त्यो सुख पाएको बेलामा जो अज्ञान अवस्थामा यस्तो सुख फेरि पनि मिलिराखोस्, जो अहिले प्राप्त भइराखेको छ सुख आनन्द यस्तो भविष्यमा मिलिराखोस्, पुनः पुनः मिलिराखोस् भन्ने यस्तो जो हो त्यो पनि आशा नै हो। अब त्यस सन्दर्भमा ज्ञानीको लक्षणको सन्दर्भमा त्यो गीता 2 अध्यायको 56 श्लोकमा वर्णन छ। र त्यही सन्दर्भमा यो तीन प्रकारका दुःखको प्रसङ्ग यसमा जोडिएको छ। अर्थात् दुःख भन्नाले तीन प्रकारको दुःख, यो तीन प्रकारकै दुःख ज्ञानीलाई हुँदैन। अब ज्ञानीको लक्षण के हुन्छ भन्दाखेरि ज्ञानीको पक्का धारणा के छ भने अमर थाहा रूपले उहाँ रहनुहुन्छ। कसरी रहनुहुन्छ भन्दा आनन्दै आनन्द रूपले रहिरहनुहुन्छ।
के को धारणाले भन्दा चैतन्य मात्रै हो आफू भन्ने यस्तो धारणा। अर्थात् ज्ञानीको दृढ धारणा भित्रबाट निरन्तर के छ भने अमर थाहा, अमर रूप थाहा हो आफू। अमर भने सधैँ रहिरहने, यसमा जन्म मृत्युले केही फरक पार्दैन। शरीर रहिराखोस् अथवा शरीर नरहिराखोस्, त्यसले केही फरक पार्दैन। कसलाई? ज्ञानीलाई। किनभने आफ्नो पुरुषार्थबाट आफ्नो जीवनकालमा त्यस्तो योग्यता प्राप्त गरिसक्नु भएको छ। कस्तो योग्यता भन्दाखेरि अमर रूप थाहालाई आफू भन्ने यस्तो धारणा बनाइसक्नु भएको छ। थाहा भनेको के हो भने चेतन, चैतन्य। थाहा भनेको बोध, होस, ख्याल, शुद्ध ज्ञान, शुद्ध आफू जो सधैँ रहिरहन्छ, जसलाई यहाँ थाहा रूपमा यहाँ अहिले प्रयोग भएको छ। किनभने हरेक कुरा हामीलाई थाहा हुन्छ नि त, आफूलाई बिसन्चो छ कि सन्चो छ कि के छ, त्यो थाहा निरन्तर भएको हुनाले हामीले हरेक बेला आफ्नो कुरा बताउन सक्छौँ हामीले, किनभने थाहा रूप रहिरहेको छ नि त। थाहा रूप वास्तवमा थाहा हो नि त। मर्ने लाग्ने बेलामा पनि त त्यो थाहाले त सूचना दिन्छ, ल मर्न लागि है, अथवा बुढौतीमा थाहा दिने, थाहा पाइने त्यो थाहाबाटै हो, अथवा जवानीमा म जवानी छु है, युवा युवती छु है, त्यो थाहाबाट नै जानकारी भइरह्यो। ए म त बच्चा छु है, यो पनि थाहाबाटै भनिएको कुरा हो। र थाहा भन्ने कुरा सबैको केन्द्रबिन्दु हो, त्यो अमर हो, त्यो थाहा निर्मल हो। हुनाले त्यस्तो निर्मल थाहालाई जो अमर हो त्यसलाई आफू भन्नुहुन्छ ज्ञानी। अब यो कस्तो स्वरूप छ भन्दा आनन्दै आनन्द, जतिखेर पनि आनन्दै आनन्द, भित्रबाट ज्ञानी सधैँ आनन्दै आनन्दमा रहनुहुन्छ। ज्ञानीको स्वभाव हो आनन्दै आनन्दले रहिराख्नु। यस्तो स्थिति छ ज्ञानीको। किनभने उहाँले आफूलाई चैतन्य मात्रै हो भन्ने यस्तो धारणा छ। चैतन्य भनेको सच्चिदानन्द ब्रह्म, केवल परमात्मा। किनभने परमात्माको स्वरूप चैतन्य हो, भगवानको स्वरूप चैतन्य हो, ब्रह्मको स्वरूप चैतन्य हो, हामी सबैको यथार्थ स्वरूप पनि चैतन्य हो। ज्ञानीको धारणा के छ भने चैतन्य मात्रै हो आफू भन्ने यस्तो छ, जड होइन आफू, आफू चैतन्य हो। जस्तो अब अगाडि ढुङ्गा छ भने त्यसलाई हल्लायो भने हल्लिन्छ नि त, आफै त हल्लिन्न। चेतनवाला हामीले त्यो ढुङ्गालाई हल्लायो भने हल्लिन्छ, आफै हल्लिन्न। अथवा ढुङ्गा आदिलाई जड भन्छ। जो जान्नेवाला जो चैतन्य हो, चेतन वस्तु हो, यो चेतन वस्तुलाई चैतन्य भनिन्छ। केवल चैतन्य, यो ढुङ्गा आदिसँग नमिलेको, जड आदिसँग नमिलेको, केवल चैतन्य मात्रै भन्ने यस्तो ज्ञानीको धारणा छ। यस्तो ज्ञानीलाई न आध्यात्मिक दुःखले दिक्क पार्न सक्छ, न आदिभौतिक दुःखले दिक्क पार्न सक्छ, न आदिदैविक दुःखले दिक्क पार्न सक्छ। उहाँ दिक्कमा कहिले पनि पर्नुहुन्न। दिक्क भनेको प्रक्षुब्ध भनिन्छ। क्षुब्ध माने विचलित, निरन्तर विचलितलाई प्रक्षुब्ध भन्छ। ज्यादा यो चिन्तित भइयो भने मान्छे काम छ नि त। यस्तो स्थिति ज्ञानीको हुँदैन, किनकि प्रक्षुब्ध उहाँमा छैन, दिक्क उहाँमा छैन। उहाँ सधैँ एकनास, चाहे शरीर सम्बन्धी दुःख होस्, चाहे अरू शरीर सम्बन्धी दुःख होस्, चाहे दैविक घटना सम्बन्धी दुःख होस्, सधैँ एकनास हुनाले उहाँको धारणा कस्तो छ भने यो त अब संसार त अब त्यो चिन्ता रूप हो, चिन्तै चिन्ता, यस्तो चिन्तै चिन्ता रूप वृत्ति उहाँको हुँदैन। यसलाई त्यो तामसिक राजसिक वृत्ति रहित भनिन्छ। र उहाँको चाहिने जो सुख, सात्विक सुख अथवा आफूले अनुकूल सुख आउँदा यस्तो सुख पुनः पुनः मिलोस् मलाई भन्ने यस्तो धारणा पनि हुन्न।
यस्तो चाहना गर्नु पनि यो तामसिक बनायो। त्यसैले उहाँ सर्व दुःख रहित, यद्यपि बाहिरी रूपबाट सबै दुःख सामान्य रूपमा उहाँलाई पनि हुन्छ, तर भित्रबाट उहाँलाई छुँदैन। त्यस्तो हामीहरूको स्थिति सधैँ भइराखोस् र आनन्दै आनन्दमा अमर रूपले रहिरहन सम्भव होस्। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।